अब कुनै पनि सङ्गठन सुरुवात हुन्छ भने त्यहाँ एउटा फर्म्याट हुन्छ त्यो कमिटी सङ्गठनको। अब त्यो फर्म्याट हुँदै गर्दा हुन्छ के भने अब त्यहाँ पार्टी भन्ने बित्तिकै अध्यक्ष, उपाध्यक्ष, अब सचिव अथवा महासचिव अथवा सहसचिव, कोषाध्यक्ष, यो सबै फर्म्याट हुन्छ त्यहाँ। अब हुँदै गर्दा अब मैले चाहेर भन्दा पनि जनताले चाहेर, हाम्रो टिमले चाहेर हिजोको दिनमा म अध्यक्ष थिएँ। हिजोको दिनमा हामीले पार्टी फर्म गर्दै गर्दा अब अहिलेको कुरा गरौँ भने अहिले म 5 वर्षको 6 वर्ष पिरियड भयो अभियान त, तर निर्वाचन आयोगमा दर्ताको हिसाबले पनि 5 वर्ष अस्ति चैतको 1 गते पुग्यो। त्यसले गर्दा 1 गते पुग्दै थियो, त्यसले गर्दा हामीले 25 गते नै राष्ट्रिय महाधिवेशन गऱ्यौँ देशैभरिका जनसमुदाय बोलाएर, र हामी 50,000 मान्छे भेला गर्ने भनेको थियो। हाम्रो प्राविधिक कठिनाइहरू थिए, विशेष गरी आर्थिक कठिनाइ गर्दा हामीले खासमा चाहिँ खुल्ला कार्यक्रम गर्न सकेनौँ, अब हामीसँग साधन स्रोत लिमिट भएको कारणले। तैपनि हजारौँको सङ्ख्यामा उपस्थित भएर एउटा राष्ट्रिय महाधिवेशन गरेर अहिले म निर्वाचित, त्यो पनि के अरे निर्विरोध अध्यक्ष भएर आएको छु अहिले भर्खर चाहिँ। अब लोकमणिको कला र गला देखिसकेको, अब तपाईँले भनेका नाम लिएका मान्छेहरू नाम लिनु पर्थ्यो पर्थेन मलाई थाहा छैन। अब बिपिजीको पनि लोकमणि सांसद हुँदा बिपिजीले पार्टी हाल्नुभएको थियो, उहाँको पनि कला र गला देखिसकेको परिवेशमा अब अहिले पछिल्लो समयमा आएका अर्को दाइ भएको त उहाँहरूले तपाईँसँगले हामीसँग कुरा ल्याउनै मिल्दैन। अब अध्यक्ष हामीले खोज्या भन्दा पनि उहाँले अध्यक्ष पाए हाम्रैमा रहने, नत्र भने अर्को पार्टी खोल्ने भनेर उहाँले खुला च्यालेन्ज दिएरै भन्नुभएको थियो, त्यसले गर्दा खोलेर आउनुभएको छ। भनेपछि अध्यक्षको महत्त्व हामीलाई भन्दा ज्यादा सायद उहाँहरूलाई बढी थियो, त्यसै उहाँहरूले अध्यक्षको विषय धेरैचोटि उठाउनु भयो। तर मैले त तपाईँ पत्रकार भाइलाई किन भन्नु र म अध्यक्ष हुन्छु कि हुन्न भन्ने कुरा मेरो कुरा होइन। तर नेपाली जनताले अहिले यो 6 वर्षमा आमूल परिवर्तन मत्स्य पार्टीको अध्यक्षको हैसियतमा मैले जुन किसिमबाट सडकमा र सदनमा त भन्न मिलेन, सडकमा, राष्ट्रिय टेलिभिजनहरूमा, अनलाइन टेलिभिजनहरूमा, राष्ट्रिय पत्रिकाहरूमा, अनलाइन न्युजहरूमा हामीले हाम्रा वक्तव्यहरूद्वारा, हाम्रा भनाइहरूद्वारा, हाम्रा भाषणहरूद्वारा, हाम्रा धरनाहरूद्वारा, हाम्रा र्यालीहरूद्वारा, हाम्रो घेराउ कार्यक्रमहरूदेखि लिएर गएर हामीले क्रिसमसमा 1 महिनासम्म छुट्टी, हामीलाई अरू पार्टीका मान्छे भने तपाईँहरूकोमा अनुशासित मान्छे हुँदो रहेछन्। किन भनेको कुनै पनि ठुला पार्टीले 3 दिनभन्दा कार्यक्रम थेक्नै सक्दैन। तपाईँहरू एक एक महिनासम्म थेक्न सक्नु, त्यो पनि कुनै दिन तपाईँको 150 मान्छे देखाएको छौँ हामीले, कुनै दिन 25-30 जना, 25-30 जना चाहिँ हामीले एभरेजमा देख्यौँ, कुनै दिन 3 जना पनि देख्नुभएको वर्षा पनि हामीले देख्यौँ। तर एक महिनासम्म पार्टीले थेक्दैन। यो तपाईँ त भर्खर नयाँ निक्लेको पार्टीले एक महिना कसरी थेक्नुभयो भनेर उहाँले भन्नुभयो 73 सालमा। 73 सालमा हामीले एक महिना छुट के अरे क्रिसमसको छुट्टी किन खोसियो? यो देशमा क्रिस्चियनहरू चाहिँ यो देशका नागरिक होइनौ, यो कसैको चाहिँ 19 दिन चाड हुन्छ, एउटा उसले पाएको एउटा चाड पनि खोसिन्छ भने यो देश किन यति असहिष्णु हुन्छ कि हामीले ल्याएको गणतन्त्र लोकतन्त्र यस्तै हो भन्ने कुरालाई हामीले सरकारले खबरदारी गरेपछि त्यो साल फेरि सरकार बाध्य भएर प्रचण्डजीको सरकार थियो त्यतिखेर, उहाँले घोडा टेकेर हामीलाई त्यो साल फेरि राष्ट्रिय छुट्टी दिनुभयो। त्यसभन्दा पछाडि हामीले त्यत्रो सङ्घर्ष गरेर क्रिसमस छुट्टी पायौँ, तर अरू साथीहरूले चाहिँ हामीले ज्ञापन बुझा भएर पायौँ भनेर उहाँले हतार हतार धन्यवाद कार्यक्रम पनि राख्नुभयो, हामीले त्यसमा पनि अब्जेक्सन गरेनौँ। तर धन्यवाद कार्यक्रममा ज्ञापन उहाँले फेरि पनि बुझाउनु भयो, तर पोहोरसम्म पनि पाउनु भएन, 7 वर्ष अर्को पाएन, तर अहिले यसपाला फेरि राख्दैछ क्यालेन्डरमा चाहिँ। भने पछाडि हाम्रो कला गलाले पत्रकार भाइ तपाईँले पनि सुन्नुपर्छ, तपाईँले प्रश्नलाई प्रश्न गरेन, तपाईँले पनि मान्छेहरूसँग सोध्नुपर्छ। अहिले नेपाली धरतीमा क्रिस्चियनको मात्र होइन, नक्रिस्चियनहरूले भन्न थाल्छन् भरत गिरी जस्तो नेताले एकचोटि मौका पाउने भने देश बन्न सकिँदछ, कम्तीमा दिल्लीमा केजरीवालले गरेको जस्तो मिराकल गर्न सक्छ। भरत गिरीले एकचोटि मौका पाउने भने अन्य जातिले भन्न थाल्यो भनेपछि क्रिस्चियन जगतमा त भरत गिरी जस्तो थियोलोजिकलमा ज्ञान भएको, सेकुलर मिडिया, सेकुलर शिक्षाका कुराहरू, सेकुलर विषयहरूमा ज्ञान भएको ड्यासिँदैन सक्ने नेता क्रिस्चियन जगतमा अर्को छैन। त्यसले त उहाँले एकचोटि मौका पाउने संसद साँच्चै तताउनुहुन्थ्यो भनेर क्रिस्चियन, जेन्युन क्रिस्चियनहरू बहुमत मान्छेहरूले त्यसो भनिरहेका छन् भने यो तपाईँको आरोप कसले लगायो मलाई थाहा छैन, तर जनताले भरत गिरीको नेतृत्व हेर्न चाहेको छ। भरत गिरी एकचोटि संसदमा कुर्लेको देख्नमा छ, भरत गिरीको नेतृत्वमा सरकार कस्तो बन्दो रहेछ भनेर जनताले हेर्न चाहेको कारणले भरत गिरीले अध्यक्ष खोज्ने र नखोज्ने, जनता के चाहन्छ, जनताले खोज्छ भने भरत गिरी खोज्छ, जनताले खोजेपछि उसले राख्दा ठाउँमा राख्छ, तर भरत गिरी आफै चाहिँ पदको कहिले पनि लोभी होइन। यदि पदको लोभी हो भने म फेरि पनि भन्दैछु, अर्को कुनै पार्टीमा यो 6 वर्ष यसरी खटाएको थियो भने अब अर्को 5 वर्ष खट्दा सायद 10 वर्ष यदि यसरी म यसरी दुईजना खट्नु म कुनै पनि पार्टीमा हुनसक्छ, मेरो पुरानै पार्टीमा यदि एमालेमा पनि लाग्ने हो भने म 10 वर्ष यसरी खटाएको थिएँ भने सायद 10 वर्ष अबको 5 वर्ष पछाडि नै भरत गिरी हाम्रो सांसद बन्नुपर्छ भने सायद टिकटमा पर्न सक्ने मान्छे हो म आफै चाहिँ। तर म व्यक्तिगत कुरा मैले कहिले पनि ठानेको छैन, त्यसले गर्दा पनि म अहिले आमूल परिवर्तन मत्स्य पार्टी अध्यक्ष छु, त्यो मेरो चाहनाले होइन, जनताको चाहनाले गर्दा म त्यहाँ छु। त्यसले भरतले अध्यक्ष खोजेर खोजेन होइन।
जनताले खोज्छन् भन्ने कुरा चाहिँ होला।